सबैजनालाई आफ्नो लाइफ सुधार्नै छ, फ्युचरमा राम्रो जीवन बिताउनै छ, हैन? सो यही कन्टेक्स्टमा तपाईँहरूलाई पनि आफ्नो लाइफ सुधार्नु छ, फ्युचरमा राम्रो पैसा कमाउनु छ, हेल्दी बस्नु छ, मलाई पनि त्यही सब कुरा छ। सो यो च्याप्टरमा हामीले यही डेभलपमेन्टको कुरा गर्छौँ अनि डेभलपमेन्ट गोलको कुरा गर्छौँ। तपाईँहरूलाई आफ्नो लाइफ फ्युचरको लागि राम्रो बनाउनु कुन कुन कुरा जरुरी छ, मलाई मेरो लाइफ फ्युचरमा राम्रो बनाउनु लागि, राइट, कुन कुन कुरा जरुरी छ, यसलाई नै डेभलपमेन्टल गोल्स भनिन्छ। Okay, so the first chapter of economics, development. So the idea of development, everyone has desires and dreams about living a very good life. सबैलाई यो चाहना छ नि त, इभन तपाईँहरूलाई पनि यो चाहना छ कि मलाई अहिले राम्रो पढ्नु छ, फ्युचरमा गएर राम्रो पैसा कमाउनु छ, मलाई राम्रो मान्छे बन्नु छ, मलाई राम्रो पैसा कमाएर राम्रो घरमा बस्नु मन छ, मलाई राम्रो गाडी किन्नु मन छ, मलाई यो यो त्यो सबै छ कि छैन? तपाईँहरूको पनि आफ्नो आफ्नै डिजायर्स, हर एक मान्छेहरूको आफ्नो आफ्नै डिजायर्स हुने गर्छ। Okay, so people also think about how their country should be like, being developed, safe, equal, providing a good life for all citizens. So मान्छेहरूले यो पनि सोच्छ कि मेरो देश कस्तो हुनुपर्ने, एउटा देश कस्तो हुनुपर्ने हो त, मेरो देश के डेभलप्ड हुनुपर्ने हो, सेफ सुरक्षित हुनुपर्ने हो, समानता हुनुपर्ने हो, देशमा इक्वालिटी हुनुपर्ने हो, राइट? सबै सिटिजन्सहरूलाई राम्रो एउटा लाइफ, एउटा राम्रो एउटा जीवन तपाईँको प्रोभाइड गर्नुपर्ने हो त गभर्मेन्टले। So development includes having basic necessities, food, clean water, shelter, education and health care. So यिनीहरू बेसिक नेसेसिटिज हो। के हो? खाना, बस्ने जग्गा सेल्टर, होइन, तपाईँको ड्रिङ्किङ वाटर भयो, एडुकेसन भयो, हेल्थ भयो, यो सबैलाई चाहिने, सबैलाई चाहिन्छ नै चाहिन्छ, चाहिने कुरा हो एउटा डेभलप्ड ह्युमन हुनु लागि। क्लियर? यहाँसम्म बुझ्नुभयो नि idea of development? So it also means improving quality of life by reducing poverty. Okay, so एउटा देशको जनता नभए कुनै पनि मान्छेको जीवन कुन प्रकारले सुधार हुन्छ होला, एउटा क्वालिटी अफ लाइफ, एउटा स्ट्यान्डर्ड अफ लिभिङ कसरी बढेर जान्छ होला, जब उसको जीवनबाट नभए उसको लाइफबाट के हराउँछ? गरिबी हटाउँछ, हराउँछ। पोभर्टी भनेको गरिबी। ओके, सो इन्क्रिजिङ इक्वालिटी, तपाईँको त्यो एउटा समानता हुन्छ नि त, इक्वालिटी चाहिँ तपाईँको के गर्नु अरे, तपाईँको बढाएर लानु अरे, इनइक्वालिटीलाई घटाउनु, इक्वालिटीलाई बढाउनु। Okay, and ensuring people are treated fairly, कसैलाई नचेप्नु, कसैपट्टि बायस नहुनु, सबैलाई तपाईँको फेयरली ट्रिट गर्नु, यो सबै पनि तपाईँको डेभलपमेन्टल गोल्स हुन्छ मान्छेहरूको। Okay, understanding development is not easy because it is a complex idea connected to subjects like economics, history, political science and influenced by the past. So development बुझ्नु अलिकति कम्प्लेक्स हुन्छ अरे। के हुन्छ अरे? अलिकति कम्प्लेक्स हुन्छ। कम्प्लेक्स भनेको साह्रो होइन है ल। ओके, सो अलिकति कम्प्लेक्स हुन्छ अरे, किनकि यही तपाईँको डेभलपमेन्टको आइडिया चाहिँ तपाईँको इकोनोमिक्ससँग पनि लिङ्क हुन्छ, हाम्रो इतिहाससँग पनि लिङ्क हुन्छ, अनि हाम्रो राजनैतिक विज्ञान नभए पोलिटिकल साइन्ससँग पनि लिङ्क नभए कनेक्टेड हुन्छ। यसैले गर्दाखेरि अलिकति बुझ्नु कम्प्लेक्स हुनसक्छ। Okay, so development can be achieved properly only through a democratic process. Development हुन्छ, पक्कै पनि हुन्छ। ओके, डेभलपमेन्ट हुन्छ, तर डेभलपमेन्ट गर्नु लागि हामीले कस्तो प्रोसेस फलो गर्नु जरुरी छ? एउटा डेमोक्रेटिक प्रोसेस फलो गर्नु जरुरी छ, जहाँ चाहिँ people have the right to express their needs and work towards a better future. मान्छेले आफ्नो जरुरतलाई दर्शाउनु सक्नु पर्यो अरे, एक्सप्रेस गर्नु सक्नु पर्यो अरे। Okay, so development generally means improvement in the quality of life of people, including income, education, health, equality and freedom. So development भनेको के हो त? के सरकारले सबैजनालाई तपाईँको लु तपाईँको फ्युचर राम्रो हुनु लागि तपाईँलाई म लु 1 करोड, 2 करोड, 10 लाख, 5 लाख दिनु, त्यो डेभलपमेन्ट होइन। सरकारले ओके मान्छेको क्वालिटी अफ लाइफलाई बढाइदिनुपर्छ। कसरी बढाउँछ त? राम्रो राम्रो तपाईँको जारा एचएनएमको लुगाहरू किनिदिएर, दामी दामी रेस्टुरेन्टमा लन्चहरू खुवाएर, ब्रन्चहरू गराएर, नो। मान्छेको इन्कम बढ्ने अपर्च्युनिटी बढाउनुपर्छ, एडुकेसन सिस्टम राम्रो पार्नुपर्छ, हेल्थ केयर फेसिलिटिज राम्रो पार्नुपर्छ, इक्वालिटी एन्स्योर गर्नुपर्छ देशमा, अनि जनताहरूले फ्रिडम पाउनुपर्छ। के पाउनुपर्छ? फ्रिडम पाउनुपर्छ। अनि तपाईँको देशको जनता डेभलप्ड हुन्छ, उनीहरूको डेभलपमेन्टल गोल कम्प्लिट हुनसक्छ। ओके, एकदमै इन्ट्रेस्टिङ च्याप्टर छ है। Okay, so many of you will relate with this chapter. ल, so different people different goal, यो टर्मले नै भनिरहेको छ डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूको डिफ्रेन्ट डिफ्रेन्ट गोल हुन्छ। जस्तै मेरो लागि डेभलपमेन्ट गोल फाल्टै छ, तपाईँहरूको लागि फाल्टै होला, होइन? तपाईँहरूको राम्रो भविष्यको लागि तपाईँले अब बोर्ड्समा राम्रो मार्क्स ल्याउनु पर्यो, आफूलाई स्किलफुल बनाउनु पर्यो, राइट? तपाईँको बिमार हुनु भएन, तपाईँहरू ज्यादा बिमार भए पनि राम्रो हेल्थ केयर सर्भिसेस हुनु पऱ्यो तपाईँहरूको लागि। यो सबै तपाईँहरूको डेभलपमेन्टल गोल हो, प्रायः जस्तोहरूको, सबै जस्तोको। ओके, तर मेरो डेभलपमेन्टल गोल फाल्टै हो नि त। म त अब स्कुल गएर बोर्ड्समा राम्रो मार्क्स ल्याउँछु मेरो फ्युचरको लागि भनेर सोच्दिनँ नि त। सो मेरो डेभलपमेन्टल गोल फाल्टै हुन्छ, तपाईँको डेभलपमेन्टल गोल फाल्टै हुन्छ। Okay, so Different people have different needs and desires based on their life situations, so the idea of development is the same. स्टुडेन्ट्सहरूको एउटा मुख्य डेभलपमेन्टल गोल के पनि हुनसक्छ, इक्जामै नगरिकन है तपाईँको अर्को क्लास पुग्नु परोस्, नपढिकन इक्जाममा राम्रो मार्क्स आओस्, यो पनि धेरै स्टुडेन्ट्सहरूको डेभलपमेन्टल गोल्स हुनसक्छ। रेला गरेको त्यस्तो होइन। ओके, सो फाल्टो फाल्टो मान्छेको आफ्नो आफ्नै इच्छा हुन्छ, आफ्नै आकाङ्क्षा हुन्छ। Okay, so for example, a farmer may want better irrigation and good crop prices. एउटा किसानलाई राम्रो तपाईँको इरिगेसन चाहिन्छ। इरिगेसन भनेको रेगुलर समयमा क्रप्सहरूलाई के प्रोभाइड गर्नु, वाटर प्रोभाइड गर्नुलाई के भन्छ, इरिगेसन भन्छ। सो किसानहरूको लागि तपाईँको इरिगेसन तपाईँको एउटा तपाईँको निड हुनसक्छ। क्रप प्राइसेस, उनीहरूको खेती तपाईँको जब हार्भेस्ट गरिसकेपछि क्रपले राम्रो के पाउँछ, तपाईँको दाम पाउँछ, उनीहरूको लागि डेभलपमेन्टल गोल हुनसक्छ। तर एउटा स्टुडेन्टको लागि एउटा क्वालिटी एडुकेसन र स्कुल पढिसकेर, कलेज पढिसकेर मैले एउटा राम्रो जब अपर्च्युनिटी पाउन सकौँ, यो चाहिँ स्टुडेन्टको डेभलपमेन्टल गोल हुनसक्छ। एउटा स्टुडेन्टले त मलाई इरिगेसन चाहियो, मलाई राम्रो क्रपको प्राइसेस चाहियो भन्दैन नि त। त्यसरी नै एउटा फार्मरले पनि मलाई राम्रो जब अपर्च्युनिटी चाहियो भनेर भन्दैन नि त। सो डिफ्रेन्ट मान्छेको आफ्नै डिफ्रेन्ट डेभलपमेन्टल गोल्स हुन्छ, जसले उनीहरूलाई फ्युचरमा एउटा सक्षम नागरिक बनाउन सक्छ। ओके, राम्रो एउटा सिटिजन्स बनाउन सक्दैन, अब राम्रो त के, अब उनीहरूको निड्सहरू सबै फुलफिल हुन सक्छ ल। So a girl may want equal freedom, education and support in household work, while her brother may not see this as important for himself. अब तिमीहरूकै घरभित्रको कुरा है, अब जसको घरमा दिदी बहिनी छ, नभए जसको घरमा दाजुभाइहरू छ, अब सुन्नु राम्रोसँग, एउटा घरको छोरी नभए एउटा घरको जो डटर हुन्छ उसको लागि डेभलपमेन्टल गोल के हुनसक्छ होला त? सो फर्स्टमा भन्दैछ इक्वल फ्रिडम होस्, के होस्, इक्वल। जतिको फ्रिडम मेरो दाजु नभए मेरो भाइले पाइरहेछ त्यति फ्रिडम मैले पनि पाउन सकौँ। जति फ्रिडम मेरो केटा साथीले पाइरहेछ, मेरो स्कुलको साथीहरूले, त्यति तपाईँको मैले पनि पाउन सकौँ। ओके, मैले के पाउन सकौँ, एडुकेसन पाउन सकौँ। अब यहाँ सिक्किममा पो तपाईँको सबैजना घरको प्यारी हुन्छ, एकदमै राम्रो है, हाम्रो फ्यामिलिजहरू, हाम्रो पेरेन्ट्सहरू सिक्किमको हिल्सहरूकोले कहिले पनि त्यसो भेदभाव गर्दैन। तर जब हामीले ज्यादातर मेनल्यान्ड इन्डियामा गएर हामी देख्छौँ, त्यहाँ चाहिँ के गर्छ भन्दाखेरि चाहिँ most of the female students, they cannot even complete their education. उनीहरूले बेसिक स्कुलिङ सक्ने बित्तिकै उनीहरूको बिहा गराइदिन्छ। Okay, so that's there. So उनीहरूलाई एडुकेसन पनि उनीहरूको लागि डेभलपमेन्टल गोल हुन्छ त्यसै कारण। Okay, and support in household, घरको काममा मलाई पनि कसैले सपोर्ट गरिदियोस्। एउटा तपाईँको वाइफ होस्, वाइफ एक्लै काम गरिरहेछ, मलाई मेरो हस्बेन्डले सपोर्ट गरिदियोस्। दिदी नभए बहिनी काम गरिरहेछ, मलाई मेरो भाइ नभए दाजुले सपोर्ट गरिदियोस्। उनीहरूको लागि यो डेभलपमेन्टल गोल हुनसक्छ। ओके, सो एउटा केटाको लागि यो हुनसक्छ, मलाई पनि इक्वल फ्रिडम चाहियो, मलाई एडुकेसन चाहियो। एडुकेसन त एकदम टप नच एडुकेसन दिन्छ नि त मेनल्यान्ड इन्डियामा त, आम्मामा केटा मान्छेहरूलाई त, छोरा मान्छेहरूलाई। ओके, सो अर्को छ तपाईँको इक्वल फ्रिडम खोज्दैन केटाहरूले, अनि हाउस होल्ड वर्कमा मलाई पनि काम सघाइदियोस् भन्दैन ज्यादातर केटाहरूले हाउस होल्ड काम धेरै गर्ने गर्दैन। ओके, केटाहरू रिसाउनु होइन नि, फेरि गर्छ धेरैले। Okay, so people belonging to different professions, regions or social groups think of development in ways that benefit their own lives and improve their own conditions. So what may be development for one may not be development for other. It may even be destructive. एकजनाको डेभलपमेन्टल गोल अर्कोको लागि नराम्रो पनि हुनसक्छ। हेर्नुहोस्, sometimes the development of one group can harm another group instead of helping everyone. For example, building large dams may provide electricity. होइन, तपाईँको river valley project, multipurpose project, होइन, तपाईँको मल्टिपर्पज रिभर भ्याली प्रोजेक्ट भन्छ होइन। So electricity and benefit industries, but it can flood villages and displace people like tribals. हेर्नु, जब पनि तपाईँको ड्याम बनाइने गर्छ, let's say यहाँ रिभर बग्दैछ अरे, यहाँनिर घरहरू छ अरे, ओके, यो टिकटिकमा भएको घर छ अरे। अब यहाँ ड्याम बनाउनु भयो अरे गभर्मेन्टले, नभए तपाईँको एउटा प्राइभेट कम्पनीले यहाँ ड्याम बनाएपछि त डल्लै एरिया पानी मुनि डुब्छ कि डुब्दैन? पानी थुप्रेर त्यहाँ बस्ने मान्छेले आफ्नो घर गुमाउनुपर्छ। उनीहरू एउटा जग्गा छोडेर आफ्नो 50 वर्ष 100 वर्ष बसिआएको जग्गा छोडेर जानुपर्छ अर्को जग्गा है। तर यो ड्यामले तपाईँको फेरि नोक्सान मात्रै हुँदैन, ड्यामले पनि तपाईँको के हुन्छ, देशको मान्छेहरूले इलेक्ट्रिसिटी पाउँछ। Electricity is very crucial for development है। इलेक्ट्रिसिटी पाउँछ, कतिले एम्प्लोइमेन्ट पाउँछ होला, फ्लड कन्ट्रोल हुनसक्छ, फेरि मुनिको भिलेजेसहरूमा फ्लडहरू आउँछ, यो सबै कुरा हुन्छ। सो एउटाको डेभलपमेन्टल गोल अर्कोको लागि डिस्ट्रक्टिभ पनि हुनसक्छ भनेर भन्दैछ। Industrial growth may create jobs, increase income for some, but it can also cause pollution, harm the health of nearby residents. काम इम्प्लोइमेन्ट बढाउनु सक्छ अरे, मान्छेको आम्दानी बढाउनु सक्छ, इन्कम बढाउनु सक्छ अरे ड्याम्सहरूले, इन्डस्ट्रियल ग्रोथहरूले, तर पल्युसन पनि बढ्छ अनि तपाईँको छेउछाउको मान्छेहरूको हेल्थ पनि तपाईँको बिगार्न सक्छ। जस्तै तपाईँको किनकि उनीहरूले आफ्नो वेस्टहरूलाई खोलामा फ्याँकिदिन्छ होइन, त्यो कतिजनाको एउटा पानीको सोर्स हुनसक्छ, उनीहरूले वेस्टहरूलाई राम्रोसँग ट्रिटमेन्ट नगरिकन त्यहीँनिर छोडिदिएको हुनसक्छ, त्यहाँबाट तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको रोगहरू फैलिन सक्छ। ओके, सो एकपट्टि डेभलपमेन्ट हुँदैछ तर अर्कोपट्टि तपाईँको के हुँदैछ, धेरै मान्छेहरूलाई डिस्ट्रक्सन पनि भइरहेछ। ओके, सो एउटाको डेभलपमेन्टल गोलले अर्कोको डेभलपमेन्टल गोललाई हार्म पनि गर्नु सक्छ। अब त्यो मान्छेले त अब पिसफुल लाइफ जिउनु, म यहीँनिर घर बनाएर बस्छु, मेरो फ्यामिलीसँग बस्छु भनेर सोचेको हुनसक्छ, त्यही उसको लागि डेभलपमेन्टल गोल हुनसक्छ सक्दैन, तर ड्याम बनाउँदाखेरि त्यो उसले के गर्नु पनि सक्दैन। Okay, this shows that development should be planned carefully so that it benefits everyone. त्यसैले गर्दाखेरि डेभलपमेन्ट भन्नु मात्रै सजिलो छ, जब आफ्नो आफ्नो डेभलपमेन्ट आउँछ सजिलो छ, तर जब एज अ मेजोरिटी कम्युनिटीको हामीले सोच्नुपर्छ, जब देशको डेभलपमेन्टको बारेमा सोच्नुपर्छ तब केयरफुल प्लानिङ गर्नु नै पर्छ, गरेन भने बर्बाद हुन्छ। ओके, सो अब चाहिँ इन्कम एन्ड अदर गोल्स। धेरै नानीहरू, राइट, धेरै नानीहरू आउट अफ प्यासन पढ्ने धेरै छैन। हेर्नुहोस् है, आउट अफ प्यासन क्युरियोसिटी पढ्ने धेरै छैन। मलाई यो काम सकेपछि, मलाई एउटा म पढिसकेपछि राम्रो पर्सेन्टेज ल्याउनु छ, मलाई के भन्छ आइआइटी जानु छ, आइआइएम जानु छ, मलाई सिए गर्नु छ, मलाई यस्तो गर्नु छ, युपिएससी दिनु छ, त्यो सबै प्यासनले गर्दैन, आधी उधीले गर्छ, तर ज्यादातरलाई राम्रो इन्कम चाहिन्छ। म राम्रो पैसा कमाउने भयो भने म एउटा डेभलप्ड पर्सन हुन्छ, मेरो गोल्सहरू फुलफिल हुन्छ भनेर उसले सोच्छ। Okay, so people not only want more money, they also want equal treatment, freedom, security and respect from others. So मान्छेहरूले तपाईँको पैसा मात्रै हेर्दैन अरे डेभलपमेन्ट हुनु लागि, उनीहरूले अरू के के कुरा हेर्छ भन्दाखेरि तपाईँको equal treatment, freedom, security and respect. अब मैले चाहिँ 50-60 लाख, मेरो 50-60 लाख नभनौँ, त्यहाँसम्म नजाउँ, महिनाको मेरो 80,000 90,000 स्यालेरी पाउने काम छ अरे। ओके, मलाई लाग्यो म त्यहाँ अब मेरो गोल फुलफिल भयो भनेर, तर त्यहाँनिर मलाई मेरो कोवर्कर्सहरूले, नभए मलाई मेरो बसले, नभए मेरो सुपिरियर्सहरूले, मेरो जुनियर्सहरूले, मेरो कलिग्सहरूले मलाई इक्वली ट्रिट गरेन। ओके, मलाई तपाईँको त्यहाँनिर के भयो, तपाईँको सिक्युरिटी मेरो अलिकति के भयो, थ्रेटन भयो अरे। ओके, मेरो जानमा मेरो त केही आइलाग्यो अरे। ओके, सो यो सबै कुराले गर्दाखेरि इन्कमले मात्रै मलाई डेभलपमेन्ट गराउँदैन। ओके, सो अरू कुरा पनि चाहिन्छ, इन्कम साथसाथै इक्वल ट्रिटमेन्ट चाहिन्छ मलाई, फ्रिडम चाहिन्छ, सिक्युरिटी चाहिन्छ अनि रेस्पेक्ट फ्रम अदर्स पनि चाहिन्छ। ओके, यो सबैको लागि, मेरो लागि मात्रै होइन। Many people dislike discrimination, right? Discrimination त कसलाई मनपर्छ र कसैलाई मन पर्दैन। And consider dignity and fairness as very important parts of life. मेरो लाइफमा मलाई बरु पैसा ज्यादा नहोस्, ठिकैको होस्, पैसा चाहिन्छ, ओके, तर डिस्क्रिमिनेसन नगरोस्, नहेपोस् मलाई, मलाई सबैले त मान सम्मान गरोस्, मलाई मेरो सेल्फ रेस्पेक्ट चाहिँ मेन्टेन होस्, मेरो सेल्फ रेस्पेक्टलाई कसैले हर्ट नगरोस्, यो कुरा पनि इम्पोर्टेन्ट छ। Okay, so sometimes this non material things are even more important than money because money alone cannot make life happy, money cannot buy happiness भन्छ यहाँनिर। ओके, सो पैसाले लाइफ ह्याप्पी पार्दैन भनेको होइन, पैसा मात्रैले लाइफ ह्याप्पी पार्न सक्दैन, पैसा चाहिन्छ, तर पैसा साथसाथै तपाईँलाई तपाईँको साथी चाहिन्छ, तपाईँको पेरेन्ट्स चाहिन्छ, होइन, तपाईँको पिस, होइन, तपाईँको के भन्छ मेन्टल पिसहरू चाहिन्छ कि चाहिँदैन तपाईँलाई। So the quality of life depends on not just material things like income but also on relationship, सम्बन्ध, इज्जत अनि सेन्स अफ फ्रिडम। म एउटा डेमोक्रेटिक कन्ट्रीमा बस्छु, म यहाँ जान्छु, म त्यहाँ जान्छु, म यो गर्छु त्यो गर्छु भन्दा कसैले मलाई रोकटोक गर्दैन। सेन्स अफ फ्रिडम हुनु पऱ्यो म भित्र, मलाई मेरो ज्यानको खतरा हुनु भएन, सेन्स अफ सिक्युरिटी हुनु पऱ्यो म भित्र, मलाई सबैले तपाईँको इक्वली ट्रिट गरोस्, फेयरली ट्रिट गरोस्, मेरो सेल्फ रेस्पेक्टलाई हार्म नहोस्, यो कुरा पनि मैले हेर्छु इन्कम साथसाथै। क्लियर? तिमीहरूकै लाइफमा हेर न, अहिले तिमीहरूकोमा पैसा छैन, Are you guys not happy? You guys are happy. Why? Because you have your parents with you, you have your friends. The most valuable resource of your life that are your friends, they are here with you. त्यसले गर्दाखेरि इन्कमले मात्रै मान्छेलाई सुख दिँदैन, खुसी दिँदैन। इन्कम साथसाथै हामीलाई सम्बन्ध, इज्जत अनि सेन्स अफ फ्रिडमहरू पनि चाहिन्छ। क्लियर छैन फ्रेन्ड्सहरू? So there are many important things like friendship and happiness which cannot be easily measured but still matter a lot. Measure गर्नु सक्दैन, मेरो फ्रेन्डले त मलाई 100 माया गर्ने रहेछ, मेरो फ्रेन्डले त मलाई 20 माया गर्ने रहेछ, तँले त मलाई -1 मात्रै माया गरिस्। It cannot be measured in terms of number, तरै पनि it matters a lot.
Okay, so it is wrong to think that only measurable things like money are important because valuable aspects of life cannot be counted. When choosing a job, people consider many factors. So काम मात्रै इम्पोर्टेन्ट छैन। मान्छेले जब काम हेर्छ त्यतिखेर धेरै स्यालेरी बाहेक अरू कुराहरूलाई पनि ध्यानमा राख्छ। जस्तै त्यहाँको काम गर्ने कन्डिसन कस्तो छ त, त्यहाँको सेफ्टी मेजर्स कस्तो छ त, के मैले त्यहाँ गएर के कुछ नयाँ सिक्नु पाउँछु, ओके, अनि के मेरो फ्यामिलीको निड्सहरू पुरा हुन्छ यो कामबाट, यो सबै कुरालाई कन्सिडर गरेर मात्रै मान्छेले त्यो काम गर्छ। स्यालेरी एक्लैले मात्रै हेर्दैन है। Okay, a job with lower pay but regular employment, बरु कम्ती काम अलिक स्यालेरी कम्ती होस् तर एम्प्लोइमेन्ट रेगुलर भन्नुको मतलब मलाई भोलिको दिनमा कसैले कामबाट निकाल्नु सक्दैन, रेगुलर एम्प्लोइमेन्ट यसलाई भन्छ। Okay, may provide more security. अब मलाई ढुक्क भयो नि त जिन्दगीभर, होइन, एउटा सर्टन एजसम्म मलाई कसैले कामबाट निकाल्न सक्दैन, यसलाई रेगुलर एम्प्लोइमेन्ट भन्छ। ढुक्कै हुन्छ, ठिकै छ, पैसा अलिकति कम्ती छ तर एउटा सेन्स अफ सिक्युरिटी आयो नि त, होइन। With a high paying job without stability, तर मैले पुरा स्यालेरी पाउँछु तर मलाई जबदेखि एनी टाइम निकाल्नु सक्छ, त्योभन्दा बरु म कम्ती पैसा अलिकति रेगुलर एम्प्लोइमेन्ट नै गर्छु भनेर धेरैले सोच्छ। Okay, got it. So पैसा मात्रै यहाँ तपाईँको म्याटर गरेन, अरू फ्याक्टर्सहरू पनि म्याटर गर्यो। ओके, सो आफू डेभलप हुनु लागि मान्छेले पैसा मात्रै हेर्दैन, अरू पनि धेरै गोल्सहरूलाई कन्सिडर गर्छ, मिक्स्ड अफ गोल्स हेर्छ। Okay, people look at a mix of goals. People's idea of development includes combination of goals. उनीहरूले तपाईँको इन्कम, रेस्पेक्ट, डिग्निटी, फ्रिडम सब कुरालाई कम्बाइन गरेर डेभलप हुनु खोज्छ अरे। ओके, डेभलप भनेको आफ्नो निड्स पुरा हुनु है। Okay, so not just earning more income but also improving dignity, respect and overall quality of life. पैसा साथसाथै उनीहरूले डिग्निटी हेर्छ, रेस्पेक्ट हेर्छ अनि क्वालिटी अफ लाइफ सुध्रिन्छ सुध्रिँदैन त्यो पनि कन्सिडर गर्छ। So when women get paid work it increases the independence and respect. But real development also requires society to support them through equality, shared household responsibilities and acceptance of women working outside. जब एउटा फिमेलले, जब एउटा नारीले, ओके, तपाईँ के पाउँछ, तपाईँ काम पाउँछ नभए काम गर्छ, okay, see it increases their independence. उसको इन्डिपेन्डेन्स अलिकति के हुन्छ तपाईँको, अटोनोमी अलिकति बढेर जान्छ अरे, उसको रेस्पेक्ट पनि अलिकति बढेर जान्छ। ओके, तर एउटा वुमनलाई के तपाईँको काम दिएर मात्रै ऊ डेभलप हुन्छ? नो। सो सोसाइटीले उनीहरूलाई सपोर्ट गर्नुपर्छ इक्वालिटीको थ्रुबाट। अहिले पनि एउटा केटीले बाइक कुदाउँदैछ, रोयल इनफिल्ड बाइक उयोमा रोडमा कुदाउँदैछ भने आम्मा हेर केटीले बाइक कुदाउँदैछ, यो कहाँबाट आयो? एउटा केटाले कुदाउँदा त्यस्तो केही भएन, राइट? हामी अहिले पनि त्यो हेर्छौँ क्या, अब एकदमै सुपर नेचुरल कुरा भएको जस्तो कि अब when a female is driving a cab, when a female is riding a heavy तपाईँको मोटरसाइकल, होइन त हामीले त एकदमै गर्छौँ। तर अरू कुराहरूमा चाहिँ जस्तै घरको कुचो लाउँदैछ, घरमा के गर्दैछ भने चाहिँ हामीले त्यहाँ चाहिँ के भन्दैन। फेरि अफिसमा काम गर्दैछ भने आम्मा यहाँ त फिमेल वर्कर्सहरू पनि पुरा रहेछ त भन्ने खालको हुन्छ। ओके, यो सोचाइ चाहिँ हटाउनुपर्छ, हामीले उनीहरूलाई इक्वली ट्रिट गर्नुपर्छ। ओके, कामकाजमा को घरको रेस्पोन्सिबिलिटी केटीको मात्रै होइन, घरको रेस्पोन्सिबिलिटिजमा केटाहरूले पनि केटीलाई हात बटाउनुपर्छ। यसरी उहाँ डेभलप हुनसक्छ। ओके, अनि वुमेन जब बाहिर काम गर्नु जान्छु भन्छ तब यो कुरालाई चाहिँ सपोर्ट गर्नुपर्छ अनि हामीले मनभित्रबाट यो कुरालाई एक्सेप्ट गर्नु सक्नुपर्छ। सिक्किममा त त्यस्तो केही छैन, तर मेनल्यान्ड इन्डियामा यो अलिकति तपाईँको अनकमन छ। Okay, so a safe and secure environment encourages women to work. बेलुका 12 बजी काम गरेर फर्किँदा पनि एउटा फिमेल आफ्नो कामको जग्गादेखि घरसम्म सेफली आइपुग्नुपर्छ। यो कुरामा पुलिस, ल इन्फोर्समेन्टको मात्रै तपाईँको जिम्मेवारी छैन, सबभन्दा ठुलो जिम्मेवारी सोसाइटीको छ। बुझ्नुभएको भएन? एउटा केटी जब कामबाट घर फर्किन्छ ऊ सेफली पुग्छ पुग्दैन, यो सोसाइटीको जिम्मेवारी हो, पुलिसको जिम्मेवारी होइन, ल इन्फोर्समेन्ट र गभर्मेन्टको मात्रै जिम्मेवारी होइन। We as a civilized and informed citizens society, हाम्रो पनि जिम्मेवारी तपाईँको उनीहरूभन्दा पनि ज्यादा छ। ओके, उनीहरूले बिजनेस स्टार्ट गर्छ, ओके, उनीहरूले सोसाइटीमा पार्टिसिपेट गर्छ। So showing that development depends on social condition as well as economic opportunities. So डेभलपमेन्टको लागि एउटा देश ट्रुली डेभलपमेन्ट हुनु लागि आफ्नो सोसाइटल तपाईँको इनइक्वालिटिजलाई घटाउनुपर्छ, वुमेन्सहरूलाई सशक्तिकरण गर्नुपर्छ, एम्पावरमेन्ट गर्नुपर्छ, अन्त तपाईँको इकोनोमिक अपर्च्युनिटिजहरू पनि प्रोभाइड गर्नुपर्छ। यो सबै गऱ्यो भने तपाईँको के हुन्छ, एउटा कन्ट्री नभए सोसाइटी ट्रुली डेभलप भएर जान्छ। अब हामी अहिले सोसाइटी इन्डिभिजुअल डेभलपमेन्टको कुरा गऱ्यौँ, अब let us talk about national development. देश कहिले तपाईँको डेभलप हुन्छ त? Okay, so let's take for example male literacy rate 100% छ अरे, फिमेल लिटरेसी रेट चाहिँ तपाईँको 32% मात्रै छ अरे। खुसी हुने कुरा छ, खुसी हुने कुरै छैन। It's like मान्छेको दुईवटा खुट्टा हुन्छ, एउटा खुट्टा चाहिँ पर्फेक्टली फाइन छ, अर्को खुट्टा चाहिँ आधी छ। मान्छे राम्रो हिँड्नु सक्छ, टाढो पुग्नु सक्छ, सक्दैन। देशको कन्डिसन पनि त्यही हो। Male and female both have to be completely, okay, equally treated, fairly treated. एउटाको डेभलपमेन्ट हुँदैछ, अर्कोलाई पछाडि छोड्नु भएन, दुईजनालाई सँगसँगै डेभलपमेन्ट गराउनु पऱ्यो। So different people in a country have different ideas about nation's development because their needs and experience are not the same. अब मलाई लाग्छ कि भारतमा यो यो कुरा गर्ने भारत डेभलप हुन्छ, तपाईँलाई लाग्न सक्छ कि भारतमा यो यो कुरा गऱ्यो भने भारत डेभलप हुनसक्छ। हाम्रो पर्सपेक्टिभ जुन छ नेसनल डेभलपमेन्टलाई लिएर, त्यो पनि कम्प्लिटली डिफ्रेन्ट छ अरे। Okay, so students र citizens may give different answers about what India should do for development and many may feel unsure because there is no single correct answer. हो, यसकै कुरा ठिक हो, यो कुरा तपाईँको जायज छैन अरे, बुझ्नुभयो? Everyone won't give you correct answer, everyone won't give you correct options. यो कुरा गर्दा डेभलपमेन्ट हुन्छ भनेर। Okay, so sometimes these ideas can even conflict with each other, meaning what benefits one group may harm another group. अघि ड्यामको हामीले कुरा गऱ्यौँ होइन, ड्याम बनाउँदाखेरि त्यहाँको मान्छेहरू डिस्प्लेस भयो, जग्गा जमिन छोडेर जानु पऱ्यो, उनीहरूको जग्गा जमिन पानी मुनि दब्यो, right? So because of this differences it becomes important to think about which ideas are fair and just and how decision should be made for everyone's benefit. So डेभलपमेन्टको कुरा गर्दा एउटाले डेभलपमेन्ट गरेर आउँदाखेरि अर्कोलाई त हार्म हुने रहेछ। सो के गरेर चाहिँ हामीले यस्तो एउटा स्टेप लिने नभए पोलिसी बनाउने जहाँ चाहिँ सबैजनालाई जस्टिस होस्। ओके, सबैजना अब 100को 100जनालाई त तपाईँको जस्टिस दिनु सक्दैन, 100को 100जनाको तपाईँको डेभलपमेन्ट गर्नु त सक्दैन, तर एटलिस्ट 70, 80, 60जनाको त हुनु पऱ्यो, मेजोरिटीको त गर्नु पऱ्यो नि त। Okay, national development means carefully deciding what will help the largest number of people. यी भन्दा चाहिँ not all people, largest people, and finding a balanced path that is fair to all sections of society. कुनै पनि एउटा सेक्सन अफ सोसाइटीलाई छोड्नु भएन, कुनै पनि एउटा सेक्सन अफ सोसाइटीलाई अनफेयर हुनु भएन, ओके, इनइक्वालिटी हुनु भएन। ज्यादाभन्दा ज्यादा सबै सेक्सन्स अफ the सोसाइटीलाई तपाईँको लिएर हेर्नु पऱ्यो डेभलपमेन्ट गराउँदाखेरि। Okay, got it. How to compare different countries or states? तपाईँहरूले भन्छ, when I ask my students USA ज्यादा डेभलप छ कि इन्डिया ज्यादा डेभलप छ भन्दाखेरि उनीहरूले झट्टै उठेर युएसए भनिहाल्छ। सो के को आधारमा चाहिँ युएसए डेभलप छ भन्यो भनेर म सोध्छु। Different students give different answers. त्यहाँनिर ल्याम्बोर्गिनी छ अरे, त्यहाँनिर सुपर कार्स छ अरे, त्यहाँनिर यस्तो जग्गा छ अरे, उस्तो जग्गा छ अरे। They look at this architecture, बिल्डिङ्सहरू, रोड्सहरू सबै कुरा हेर्छ। भनेपछि एउटा कुरामा मात्रै मेजर गर्दैन। सो तर कन्ट्रिजहरू मेजर गर्ने, ओके, कतिको डेभलप छ एउटा country, country X country Y भन्दा कतिको डेभलप छ, के को आधारमा मेजर गर्छ, यसको बारेमा हामी पढौँ अब। ल, ध्यान दिएर सुन्छ है, ल एकदम ध्यान चाहिँ यता यो बोर्डमा सीमित राख्नु ल। Okay, so different people things can be compare using specific criteria depending on the purpose of comparison. एउटा क्लासमा पनि students different in many ways. स्टुडेन्टको height different हुन्छ, उनीहरूको हेल्थ डिफ्रेन्ट हुन्छ, उनीहरूको इन्टेलिजेन्स लेभल डिफ्रेन्ट हुन्छ, फाल्टो फाल्टो ट्यालेन्ट्सहरू हुन्छ अनि फाल्टो फाल्टो इन्ट्रेस्टहरू हुन्छ, right? So all qualities cannot be use together. So the criteria of comparison change according to need. For example, different skills are required to select a sports team, debate team or music team. अब स्पोर्ट्स टिम, राइट, स्पोर्ट्स टिमको लागि मैले तपाईँको राम्रो राम्रो गीत गाउनेलाई छानेर हुँदैन, म्युजिक टिमको लागि मैले राम्रो राम्रो फुटबल खेल्ने, क्रिकेट खेल्नेलाई छानेर हुँदैन, हो कि होइन? सो के को रिक्वायरमेन्ट छ त्यसकै आधारमा हामीले के गर्छौँ, तपाईँको त्यो स्किल्सहरूलाई के गर्छौँ, युज गर्छौँ। Okay, so for overall development of students important qualities like marks, creativity, cooperation, friendliness, discipline can be used as criteria. एउटा स्टुडेन्ट कतिको डेभलप छ, के को आधारमा तपाईँको कम्पेयर गर्छ अरे, उसले मार्क्स कतिको सेक्युर गर्छ, फर्स्टमा मार्क्स दिएको छ, ऊ कतिको क्रिएटिभ छ, ओके, ऊ टिचरहरूसँग साथीसँग कतिको कोअपरेट गर्दैछ त, टिचरले भनेको कति मान्दैछ, ओके, सो फ्रेन्डलिनेस, ऊ कतिको तपाईँको साथीहरूसँग मिलेर बस्छ, कतिको डिसिप्लिन छ, यो सबै क्राइटेरियालाई युज गरेर एउटा स्टुडेन्ट कतिको डेभलप छ त्यो मेजर गर्छ अरे, बुझ्नुभयो? एउटा मात्रै कुरामा लिएको छैन, धेरै कुरा लिएको छ ल। So there is no single best criteria, यहाँबाट कुनै एउटा मात्रै छान भन्दा हुँदैन। Okay, so how countries are compared. अब स्टुडेन्टलाई त कम्पेयर गऱ्यौँ, अब कन्ट्रिज चाहिँ कसरी कम्पेयर गर्छ? Countries are compared mainly on the base of income because it is believed that higher income helps people access more basic needs. फर्स्टमा देशहरूलाई कम्पेयर गर्दा इन्कम युज गर्थ्यो, किनकि एउटा मान्छेकोमा राम्रो पैसा छ भने उसले राम्रो ट्रिटमेन्ट गर्नु सक्छ, राम्रो गाडी किन्नु सक्छ, राम्रो घर किन्नु सक्छ, ऊ खुसी हुन्छ भनेर मानिन्थ्यो। Okay, so the total income of country is the sum of income, यसलाई नेसनल इन्कम भन्छ। एउटा देशको सबै मान्छेको इन्कमलाई जोड्यो त्यसलाई नेसनल इन्कम भन्छ। ओके, But it cannot be use for fair comparison between countries. So डल्लै देशको तपाईँको नेसनल इन्कम जोड्यौँ भने त जुन देशको पपुलेसन ज्यादा छ, उही ज्यादा डेभलप हुन्छ कि हुँदैन, राइट? सो नेसनल इन्कमलाई मात्रै चाहिँ हामीले एज अ टुल युज गर्नु सक्दैन अरे देशहरूलाई कम्पेयर गर्नु लागि। So per capita income use गर्छौँ नभए एभरेज इन्कम। पर क्यापिटा इन्कम भनेको के हो त? सो पर क्यापिटा भनेको पर पर्सन इन्कम, एउटा मान्छेले एक वर्षमा कति रुपियाँ कमाउँछ त्यो देशमा, त्यसलाई पर क्यापिटा इन्कम भन्छ। कसरी मेजर गर्ने त? पर क्यापिटा इन्कमलाई एभरेज इन्कम पनि भनिन्छ है। ओके, सो एभरेज इन्कम भनेको national income, otherwise sum of all income, नभए तपाईँको total income of country divided by total population. Let's say एउटा देशको टोटल इन्कम छ अरे 5 लाख अनि टोटल पपुलेसन छ अरे let's say 500। Okay, for example मात्रै ल, कति हुन्छ भनेपछि त्यो देशमा एउटा मान्छेले कति रुपियाँ कमाउँदो रहेछ? 5000 रुपियाँ कमाउँदो रहेछ। ओके, सो जुन पनि देशको एभरेज इन्कम अलिकति धेरै हाई हुन्छ, त्यो देश एकदमै डेभलप मानिने गरिन्थ्यो। Okay, so which is calculated by dividing total income by total population. The World Bank, एकदमै इम्पोर्टेन्ट है, तारा लगाउनुहोस्, लेख्नुहोस् कपीमा, बुकमा अन्डरलाइन गर्नुहोस्। The World Bank and important international organization uses per capita income, एमसिक्यूमा धेरैपल्ट सोधेको छ। Okay, in its World Development Report. So World Development रिपोर्टमा चाहिँ उनीहरूले चाहिँ देशलाई के को आधारमा मेजर गर्छ अरे? पर क्यापिटा इन्कमको आधारमा मेजर गर्छ, बुझ्नुभयो होइन? So based on per capita income, countries are grouped into high income, middle income and low income categories, and India falls in lower middle income group. So उनीहरूले तपाईँको छुट्टाएको रहेछ। हाई इन्कम एकदमै ज्यादा तपाईँको पर क्यापिटा इन्कम भएको, जस्तै युएसएहरू भयो, युरोपियन कन्ट्रिजहरू छ। ओके, त्यहाँदेखि आउँछ तपाईँको मिडल इन्कम, त्यहाँदेखि लो इन्कम ग्रुप। इन्डिया चाहिँ लो इन्कम मिडल ग्रुपमा पर्दो रहेछ ल। ओके, त्यति ज्यादा हाई छ नि इन्डियाको per capita income. So average income यहाँ दिएको छ है, कुन प्रकारले निस्किन्छ? कन्ट्री ए यो डल्लै टोटल गर्नुहोस्। ओके, सो कन्ट्री बीको डल्लै टोटल गर्नुहोस्। सो कतिजना छ पपुलेसन? टोटल पपुलेसन 5जना छ। ओके, यो डल्लै लाई डिभाइड गर्नुहोस्, तपाईँको एभरेज इन्कम निस्किहाल्छ ल। So income and other criteria, Haryana has the highest per capita income. अब यसको लागि हामी टेबल हेरौँ पहिला। इन्कमले मात्रै एउटा देशलाई हामीले मेजर गर्नु सक्छ कि सक्दैन त्यो हेरौँ। फर्स्टमा टेबल 1.3 हेर्नुहोस्। हरियाणाको पर क्यापिटा इन्कम एउटा मान्छेले वर्षमा 3,25,759 रुपिस कमाउँदो रहेछ। केरला अलिकति फर्स्ट, सेकेन्ड, लास्टमा बिहार थर्ड। ओके, फेरि अब अरू कुरालाई हामीले के कन्सिडर गरौँ, जस्तै इन्फ्यान्ट मोर्टालिटी रेट। अब इन्फ्यान्ट मोर्टालिटी रेट भने के हो त? ओके, पर थाउजन्ड बर्थहरूमा प्रत्येक 1000जना जब नानी जन्मिन्छ, कति नानी चाहिँ एक वर्ष नपुगिकन मर्छ, त्यसलाई इन्फ्यान्ट मोर्टालिटी रेट भन्छ। बुझ्नुभयो कि भएन? ओके, सो हरियाणामा प्रत्येक 1000जना नानी जन्मिँदाखेरि 28जना नानी मर्दो रहेछ। ओके, केरलामा मात्र 6जना मर्दो रहेछ, बिहारमा 27जना मर्दो रहेछ। सो फर्स्ट ऱ्याङ्किङ, सो सबभन्दा राम्रो हेल्थ केयर फेसिलिटिज केरलामा रहेछ। ओके, भनेपछि 6जना नानी मात्रै मर्दैछ नि त प्रत्येक 1000जना जन्मिँदा एक वर्ष नपुगी, होइन? So ranking first, Bihar second, हरियाणामा ज्यादा मर्दैछ छैन, थर्ड। सो लिटरेसी रेट सबभन्दा हाइएस्ट केरलाको छ फर्स्ट, 82% तपाईँको हरियाणा, त्यहाँदेखि बिहार। ओके, अनि छ तपाईँको अर्को छ net attendance ratio. Net attendance ratio भनेको 15देखि 17 वर्षको नानी छ अरे total population. Okay, so let's चाहिँ एउटा देशमा चाहिँ हरियाणा केरलामा चाहिँ 100जना नानी छ अरे जो चाहिँ 15देखि 17 वर्षकोहरू छ अरे। ओके, भनेपछि 100जनामा चाहिँ 94जना चाहिँ के गर्दो रहेछ, 15देखि 17 वर्षको नानीहरू गएर स्कुल एटेन्ड गर्दो रहेछ। यसलाई चाहिँ नेट एटेन्डेन्स रेसियो भन्छ, secondary stage. Okay, got it. So केरलामा यो छ 94। ओके, सो भनेपछि फर्स्ट भइहाल्यो। त्यहाँदेखि हाइएस्ट कुन छ? हरियाणा सेकेन्ड, त्यहाँदेखि बिहार थर्ड। सो यो फ्याक्टर्समा त तिनवटामै को छ फर्स्ट भनेपछि इन्कमको आधारमा मात्रै हेऱ्यौँ भने त तपाईँको हरियाणा फर्स्ट रहेछ, डेभलप्ड स्टेट रहेछ। तर हामीले अरू कुरा पनि त हेर्नु पऱ्यो, इन्कम मात्रै हेरेर भएन नि त। सो अरू कुरा हेर्दाखेरि चाहिँ तपाईँको डेभलप्ड स्टेट तिनवटामा कुन रहेछ? केरला रहेछ। सो यसले गर्दाखेरि इन्कम मात्रै हेर्दैन, अरू क्राइटेरियाहरू पनि हेर्नुपर्छ। यहाँ चाहिँ infant mortality rate, literacy rate र नेट एटेन्डेन्स रेसियोको डेफिनेसन ल। So income and other criteria, based on income alone Haryana would be consider the most developed state, Bihar the least develop, right? तर यो भएन नि त। हामीले जब इन्फेन्ट मोर्टालिटी रेट हेऱ्यौँ, नेट एटेन्डेन्स रेसियो हेऱ्यौँ, लिटरेसी रेट हेर्दा त सबभन्दा मोस्ट डेभलप्ड स्टेट कुन रहेछ? केरला रहेछ। Got it? So इन्कमलाई मात्रै हामीले कन्सिडर गरेर हुँदैन, बुझ्नुभयो? सो पब्लिक फेसिलिटिज भनेको गभर्मेन्टले प्रोभाइड गर्नुपर्ने facilities. Money alone is not enough to measure development because people also need basic facilities like education, health care, clean environment and safety to live well. एउटा सुरक्षित एउटा देश, एउटा सोसाइटी बनाउने जिम्मा है, तपाईँको हाम्रो एन्भाइरोमेन्टलाई क्लिन राख्ने तपाईँको जिम्मा, हेल्थ केयर राम्रो प्रोभाइड गर्ने अनि एजुकेसन राम्रो प्रोभाइड गर्ने यो गभर्मेन्टले के भन्छ, रेस्पोन्सिबिलिटिज लिनुपर्ने हुन्छ। बुझ्नुभयो? So even if a state like Haryana has higher per capita, per capita एकदमै ज्यादा थिएन, 3 लाख अबभ प्लस थियो होइन? So it may still perform poorly in health, infant mortality rate कम के भन्छ, ज्यादा थियो, एडुकेसन लिटरेसी रेट कम्ती थियो होइन? सो यसले गर्दाखेरि तपाईँको इन्कम मात्रै होइन, एडुकेसन हेल्थहरूलाई पनि ध्यानमा राख्नुपर्छ अरे। With money people cannot easily buy important things like pollution free environment. मेरोमा त पैसा छ, म मेरो वरिपरिको हावा चाहिँ एकदम सफा किन्छु भन्दा हुँदैन। ओके, पैसाले मान्छेलाई रोगहरूबाट बचाउनु सक्दैन, पैसाले मान्छेले मिलावट नभएको दबाई पनि किन्नु सक्दैन। बुझ्नुभयो कि भएन? So many important needs like protection from diseases depend on collective efforts such as vaccination programs and public health systems that cover whole community. So नानीहरू तपाईँको जन्मिने बित्तिकै तपाईँको उनीहरूले पोलियोहरू खान्छ होइन? तपाईँहरूलाई त स्कुलमा सानो हुँदाखेरि तपाईँहरूले इन्जेक्सनहरू, भ्याक्सिनेसन सर्ट्सहरू लाउनु भएको होला। यो सबै तपाईँको भ्याक्सिनेसन ड्राइभहरू सरकारले तपाईँको सुरु गरेको ताकि भोलिको दिनमा तपाईँहरूलाई प्रिभेन्टिभ तपाईँको मेजर्स भन्छ, ठुलो ठुलो रोगहरूबाट तपाईँहरूलाई सुरक्षित राख्नु लागि त्यो तपाईँ भ्याक्सिनेसनहरू लगाइदिएको। बुझ्नुभयो? सो यो प्रकारको एफर्ट चाहिँ कलेक्टिभली सोसाइटीको लागि सबैले लिनु पर्यो। सो गभर्मेन्टले लिइदिन्छ यो step. Okay, so public facilities are essential because many services work better when provided collectively rather than individually. Okay, so मेरोमा त पैसा छ, म त मेरो नानी स्कुल पढाउँछु, जसकोमा पैसा छैन ऊ चाहिँ स्कुल नपढाउनु। धेरैजना यस्तो मान्छे छ जसकोमा पैसा कम्ती हुन्छ, राम्रो स्कुल पढाउनु सक्दैन। सो गभर्मेन्टले स्कुल्सहरू बनाइदिन्छ, राम्रो राम्रो स्कुल्सहरू बनाइदिन्छ, स्कलरसिप्सहरू दिन्छ, ओके, स्किम्सहरू निकाल्नुहुन्छ। For example, education becomes possible for all children only when the government open schools. Government school नभएको भए सिक्किममा कस्तो हुन्थ्यो होला हालत, सोच्नुहोस् त। सक्ने सक्नेहरूले त प्राइभेट स्कुल पढाउँथ्यो होला नि, तर नसक्नेहरू चाहिँ के अनपढ बस्नु नानीहरू। ओके, सो गभर्मेन्टले स्कुल्सहरू खोलिदिनुहुन्छ। ओके, सो के भन्छ, जो चाहिँ प्राइभेटमा जानु चाहनुहुन्छ उहाँ प्राइभेटमा जानुहुन्छ। ओके, तर जो जानु चाहनुहुँदैन सबैको लागि गभर्मेन्टले के खोलिदिनुहुन्छ, स्कुल्स खोलिदिनुहुन्छ। हेल्थ सर्भिस पनि त्यही हो, हाम्रो एसटिएनएम हस्पिटल छ त होइन, एकदमै बेस्ट बेस्ट डक्टर्सहरू छ एसटिएनएम हस्पिटल्समा हाम्रो, राइट? तपाईँको एकदमै वर्ल्ड क्लास फेसिलिटिजहरू पाउनुहुन्छ तपाईँको। अहिले रिसेन्टली त हाम्रो के पनि सुरु भएको छ त्यहाँनिर तपाईँको, I think हिजो अस्ति नै भर्खर किडनी ट्रान्सप्लान्ट पनि सुरु भयो। यस्तो खालको राम्रो राम्रो मेजर्सहरू लिनुभएको छ गभर्मेन्टले। ओके, सो यो त सबै तपाईँको के हो, पब्लिक फेसिलिटिजहरू हो। सो इन्फ्यान्ट मोर्टालिटी रेट तपाईँको घटाउनु पऱ्यो होइन। सो लगभग लेट चाहिँ 0देखि 5को बिचमा राख्न सकौँ न, अन्त पो राम्रो त। नानी जन्मिने बित्तिकै उसलाई राम्रो केयर पायो, आमाले नरिसमेन्ट पायो, नानीले राम्रो केयर पायो, नरिसमेन्ट पायो होइन। तपाईँको प्रेग्नेन्सीभन्दा अगाडि पनि आमाले राम्रो नरिसमेन्टहरू पायो, उसको हेल्थ राम्रो छ भने नानी पनि हेल्दी हुन्छ। यो सबै स्टेप्स कसले लिन्छ, गभर्मेन्टले लिन्छ, अवेरनेस दिन्छ। तपाईँले यस्तो खानु हुँदैन है, यस्तो रेस्ट गर्नुहुन्छ, तपाईँ यस्तो चल्नु हुँदैन, यस्तो सबै प्रकारको गभर्मेन्टले प्रोभाइड गरिदिनुहुन्छ। ओके, सो पिडिएस भन्छ, public distribution system and other government services. So how collective facilities help improve nutrition, health, living standards. PDS भने के हो त? सरकारले तपाईँको किसानहरूकोबाट मिनिमम सेलिङ प्राइसमा उनीहरूकोबाट ग्रेन्सहरू किन्छ, एग्रिकल्चरल प्रडक्ट्सहरू किन्छ, राइट? उनीहरूले तपाईँको बफर स्टक गरेर राख्छ एक जग्गामा, त्यहाँदेखि त्यसलाई तपाईँको अल अफ इन्डियामा के गर्छ, तपाईँको पिरियडिकली डिस्ट्रिब्युट गर्ने गर्छ एकदमै कम्ती प्राइसमा। ओके, ताकि जो चाहिँ तपाईँको गरिबभन्दा गरिबले पनि दिनमा 2 टाइम राम्रो खाना खानु पाओस्। ओके, उनीहरूको जुन क्यालोरी इन्डेक्स छ, राइट, त्यो पुरा हुन सकोस्, एनर्जी पाउन सकोस्, काममा जान सकोस्, उनीहरूको हेल्थ राम्रो होस् भनेर गभर्मेन्टले पब्लिक डिस्ट्रिब्युसन सिस्टम पनि लागू गर्नुभएको छ। क्लास 9मा पढिसक्नु भएको तपाईँले यो, ओके, पिडिएसको बारेमा। यो प्रकारले तपाईँले आफ्नो लोकालिटीमा देख्नु भएको छ त, फेयर प्राइस सप भन्छ, राइट? गभर्मेन्टहरूले सप्लाई गर्छ यो सबै होइन। सप्लाई गरेपछि गभर्मेन्ट यो एकदमै सस्तोभन्दा सस्तो दाममा यो चामल दालहरू पाउने गर्छ। ओके, सो फार्मरकोबाट सेन्ट्रलले के गर्छ, तपाईँको फुड कर्पोरेसन अफ इन्डियाले किन्छ मिनिमम सपोर्ट प्राइसमा होइन। त्यहाँदेखि त्यहाँबाट तपाईँको हरेक स्टेट गभर्मेन्टको तपाईँको इन्भेन्टमा तपाईँको गोदाममा पुग्छ त्यो चामलहरू, राइट? त्यहाँदेखि तपाईँको फेयर प्राइसको थ्रुबाट जनताले पाउँछ। बुझ्नुभयो? ओके, पब्लिक फेसिलिटिजमा के आउँछ त? ओके, ट्रान्सपोर्टेसन, रोडहरू बनाउने काम सबै सरकारको, रेलवेज बनाउने काम सरकारको होइन, तपाईँको रासनिङहरू गर्ने काम सरकारको होइन, हेल्थ र एजुकेसन प्रोभाइड गर्ने काम कसको? सरकारको। So body mass index BMI भन्छ, एउटा मान्छे कतिको हेल्दी छ, ओके, ओभर वेट छ कि अन्डर वेट छ कि एकदमै फिट छ, त्यो चाहिँ बिएमआईले क्यालकुलेट गर्छ। So body mass index is a simple method use by nutrition scientist. कसले युज गर्छ? Nutrition scientist to check whether a person is properly nourished or not. उसले न्युट्रिसन पाएको छ कि छैन राम्रोसँग। It is calculated by taking person's weight in kilogram, let's say 60 kg, okay, and dividing it by square of their height in meters, divided by let's say height छ अरे 1.3 meter square.
ओके, सो अब यसले जब डिभाइड गर्छ त्यहाँदेखि तपाईँको आउनु सक्छ 16, 17, 18, 26, 30, 40हरू पनि आउनु सक्छ। तपाईँको बुकको लास्ट पेजमा हेर्नुहोस्, इन्डेक्समा एज के लेट चाहिँ 15 वर्षको नानी 17 बिएमआई आउनु तपाईँको लेट चाहिँ त्यो उयो बुकमा लेखेको छ भने त्यो एकदमै हेल्दी हो। अन्डर छ भने अन्डर नरिस्ड, एकदमै उसलाई नरिसमेन्ट आजै चाहिएको छ। 26-30हरू छ भने उसलाई अझै के भएको छ तपाईँको अलिक ज्यादा न्यु नरिसमेन्ट भएको छ, ऊ ओभरवेट छ। Okay, got it? So यो प्रकारले यो नम्बर एकुरेट छैन, तपाईँले बुकमा हेर्दा पनि हुन्छ ल। Okay, so to measure it, students first know their weight in kg, accurately measure their height in centimeters. Okay, यसलाई त्यहाँदेखि मिटरमा कन्भर्ट गर्नु, त्यहाँदेखि त्यसको स्क्वायर गर्नु, त्यसले वेटलाई डिभाइड गर्नु। Okay, the formula helps in understanding whether a person is underweight, normal or overweight. BMI एकदमै जरुरी छ किनकि एउटा साइन्टिफिक त मेथड हो यो। ओके, मान्छेको हेल्थ र न्युट्रिसनलाई के गर्नु तपाईँको स्टडी गर्नु लागि, बुझ्नुभयो? तपाईँले आफ्नो बिएमआई पनि क्यालकुलेट गर्नु सक्नुहुन्छ है। Okay, now human development report. Human Development Report is published by United Nations Development Programme. धेरैपल्ट एमसिक्यूमा सोधिसकेको छ तपाईँको which of the following statement is true, okay, which of the following statement is not correct भनेर पनि सोधेको छ है, बुझ्नुभयो? सो युएनडिपीले गर्छ। Okay, per capita income world ब्याङ्कले युज गरेको थियो, नबिर्सिनु। It is used to measure development of countries not only through income but also through health and education. एउटा देशलाई चाहिँ हामीले कम्पेयर गर्छौँ इन्कमको माध्यमले मात्रै होइन, इन्कमले मात्रै होइन, तर अरू फ्याक्टरले पनि। So HDR consists important indicators like education लेभललाई तपाईँको के भन्छ लिन्छ अरे एसडिआरले, हेल्थ स्टेटस कस्तो छ त्यो देशको, पर क्यापिटा इन्कम। ओके, यो तिनवटा कुरा युज गरेर त्यो देशलाई कम्पेयर गर्छ अरे यो देश कतिको डेभलप छ भनेर। Okay, this report helps to show that development is more than money and includes quality of life. पैसाले मात्रै देश डेभलप हुँदैन, लाइफलाई सुधार्नु छ भने तपाईँको स्ट्यान्डर्ड अफ लिभिङ अनि क्वालिटी अफ लाइफलाई बढाउनुपर्छ। क्वालिटी अफ लाइफ कसरी बढ्छ? जब तिमीले रेस्पेक्ट पाउँछौ, तिमीले डिग्निटी हुन्छ तिम्रो सोसाइटीमा, तिमीले एउटा राम्रो स्वच्छ क्लिन इन्भाइरोमेन्ट पाउँछौ, तिमीले पब्लिक फेसिलिटिजहरू पाउँछौ। Okay, so over time HDR has become an important global tool to compare countries and understand human development in a balanced way. अब टेबल 1.6 बुझौँ हामी ल। ओके, सो इन्डिया र नेबरको कम्पेरिजन छ। फर्स्टमा gross national income per capita. So श्रीलङ्काको $12,616 छ। ओके, इन्डियाको $9,047 छ। ओके, तपाईँको ग्रस नेसनल इन्कम सो अलिकति कम्ती छ श्रीलङ्काभन्दा, अलिकति होइन धेरै कम्ती छ। Okay, life expectancy at birth, मान्छे जन्मेकोदेखि कति वर्षसम्म बाँच्छ? श्रीलङ्कामा 77.5 इयर्स बाँच्दो रहेछ, इन्डियामा 72 इयर्स बाँच्दो रहेछ, यहाँ पनि श्रीलङ्काभन्दा अलिक लो छ। Okay, so mean years of schooling, 25 वर्षदेखि माथिको मान्छेले कति वर्षसम्म स्कुल एटेन्ड गरेको रहेछ? श्रीलङ्कामा 10.8 इयर्स, 11 इयर्स भनौँ न, इन्डियामा 6.9, let's चाहिँ 7 इयर्स, यहाँ पनि कम्ती छ। HDI rank in the world, इन्डियाको ऱ्याङ्किङ ह्युमन डेभलपमेन्ट इन्डेक्समा इन्डियाले 130 ऱ्याङ्क पाएको रहेछ। I think out of 200 or 199 countries इन्डियाको ऱ्याङ्किङ 130 छ, श्रीलङ्का 89मा रहेछ, यहाँ पनि इन्डिया अलिकति लो छ। अब हेर्नुहोस्, श्रीलङ्का एउटा सानो कन्ट्री, इन्डियाभन्दा धेरै धेरै सानो कन्ट्री, पपुलेसन पनि कम्ती, तरै पनि श्रीलङ्काले हामीलाई हरेक फिल्ड, हरेक धेरै जस्तो एस्पेक्टमा हामीलाई तपाईँको के गरेको छ, तपाईँको नाघेर गएको छ, right? So isn't it surprising that a small country in our neighborhood, Sri Lanka, is much ahead of India? So many improvements have been suggested in calculating HDI and many new components have been added to Human Development Report. But by prefixing human to development, it has made it very clear that what is important in development is what is happening to citizens of a country. It is people, their health, their well-being that is most important. So कुनै पनि देशलाई तपाईँले यदि डेभलपमेन्टको आधारमा मेजर गर्नुहुँदैछ भने पैसा मात्रै एउटा माध्यम होइन, money alone does not provide, okay, for the comparison of different developmental levels of different country. Okay, so मान्छेको क्वालिटी अफ लाइफ कस्तो जिरहेछ उनीहरूले हेल्थ कस्तो पाइरहेछ त्यहाँनिर, उनीहरूको वेलबिङ कस्तो छ, उनीहरू यो सबै कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट छ अरे। जब पनि कुनै देशलाई तपाईँले के गर्नुहुन्छ, ऱ्याङ्किङ गर्नुहुन्छ नभए तपाईँले कम्पेयर गर्नुहुन्छ। Clear? So sustainability of development. We have not inherited the world from our forefathers, we have borrowed it from our children. अब हेर्नुहोस् है, यसको सिम्पल मतलब छ, प्रेजेन्टको इन्भाइरोमेन्ट, रिसोर्सेस जे पनि छ त्यो हामीले हाम्रो आउँदो जेनेरेसनलाई दिनुपर्छ। हामीले चाहिँ बाउहरूको, हाम्रो पुर्खाबाट हामीले बरो गरेको होइन, हाम्रो आउनेवाला जेनेरेसनको कोबाट हामीले बरो गरेको, उनीहरूलाई फेरि हामीले फर्काउनुपर्छ, उनीहरूको लागि एउटा राम्रो भविष्य दिनुपर्छ भनेर भन्दैछ। बुझ्नुभयो? So which means we should use natural resources carefully because we must pass them safely to future generations. अहिले नै सबै नेचुरल रिसोर्सेस सकिगयो भने आउँदो जेनेरेसनलाई के दिने त? क्लियर? सो सस्टेनेबिलिटी अफ डेभलपमेन्टले यो भन्छ, development may be considered successful today but it should continue in a way that does not harm the ability of future generations to meet their needs. अहिले नै डेभलपमेन्ट गराउनु लागि सब कुछ नसक्नु भनेर भन्दैछ। फ्युचर जेनेरेसन्सले पनि तपाईँको यो रिसोर्सेसहरू चलाउनु सक्नु पऱ्यो, उनीहरूको बेलामा पनि त डेभलपमेन्ट चाहियो।
राइट? हामीले लङ टर्म सोच्नुपर्छ। Scientist have warned that many current patterns of development are not sustainable. अहिले जुन प्रकारले तपाईँको कोलहरू निस्किँदैछ, फ्युल्सहरू निस्किँदैछ, जुन प्रकारले रुखहरू काटिँदैछ, जुन प्रकारले तपाईँको नेचुरल इन्भाइरोमेन्टलाई हामीले हार्म गर्दैछौँ हाम्रो आफ्नो ग्रिड पुरा गर्नु लागि, that is not at all sustainable. फ्युचरमा सब कुरा बिग्रिनु सक्छ। त्यसैले गर्दाखेरि अहिले नै हामीले रिसोर्सेसलाई जोगाएर चलाउँ भनेर भन्दछ। क्लियर? ओके। यो चाहिँ अब यहाँ लेख्यो भने चाहिँ गभर्मेन्टलाई ब्लेम गर्नु मात्रै हुँदैन है, कम्पनीजहरूलाई मात्रै, हामीले पनि हाम्रो पार्ट गर्नुपर्छ, हामीले पनि माइक्रो कन्ट्रिब्युसन्स गर्नैपर्छ। Okay, clear? जसरी अब दिउँ बिहान बसिरहेछ भने लाइट्सहरू अफ गर्नुहोस्, होइन, पावर कन्जर्भेसन गर्नुहोस्। यो प्रकारले तपाईँहरूले कल खुल्ला नराख्नुहोस्, कल बन्द गर्नुहोस्। These are micro contributions जसले ज्यादातरले गर्यो भने एउटा ठुलो इम्प्याक्ट ल्याउनु सक्छ। सो रिन्युएबल रिसोर्सेस थाहा छ तपाईँलाई, ग्राउन्ड वाटर रिन्युएबल रिसोर्सेस हो, फरेस्ट हो, right? And crops can be replaced naturally, but only if you use them carefully and do not overuse them. ठिकै छ, यिनीहरू सबै रियुज हुनसक्छ, तर तपाईँको रिचार्ज हुनुभन्दा तपाईँको ज्यादा मात्रामा हामीले चलायौँ भने त यिनीहरू रिचार्ज हुनु त पऱ्यो नि त, ग्राउन्ड वाटर रिचार्ज हुनु पऱ्यो, क्रप्सहरू ग्रो गर्नु लागि ल्यान्ड राम्रो हुनु पऱ्यो, फर्टाइल हुनु पऱ्यो, होइन? त्यहाँदेखि तपाईँको फरेस्टहरू काटेको काटेको, किनकि एउटा रुख ग्रो हुनु त धेरै वर्ष लाग्छ नि त। ओके, सो यो सबै हामीले के गर्नुपर्छ, एउटा ब्यालेन्स वेमा गर्नुपर्छ। ओके, नेचरले पनि एउटा साइन दिन्छ, रेड लाइटहरू दिन्छ, स्टप गर्नु भन्दाखेरि हामीले स्टप गर्नै पर्छ। कोभिडको टाइममा कस्तो दामी भएको थियो, हावा सफा, फ्याक्ट्रिजहरू बन्द, गाडीहरू ज्यादा कुदेको थिएन, होइन? नेचरले आफूलाई हिल गरिसकेको थियो। Okay, so if ground water is used faster than it is replenished, replenish भनेको रिन्युड भनेको ल, by rain it gets depleted. तपाईँको think of it like Sintex दिएको होइन, सिन्टेक्समा पानी बिस्तारै बिस्तारै पानी पनि भर्छ, तर पानी भर्ने स्पिडमा भन्दा ज्यादा तपाईँले पानी चलायो भने पानी यहाँनिर के हुनु सक्दैन, भर्नु सक्दैन, यो सिन्टेक्स खाली हुनसक्छ एक दिन गएर। Non renewable resource like coal, petroleum and minerals are limited and will eventually get exhausted. अब यही रेटमा चलाइबस्यो भने त, किनकि कोलहरू त नन रिन्युएबल हो, पेट्रोलियम नन रिन्युएबल हो, एक दिन सक्छ कि सक्दैन? एकदमै ज्यादा मात्रामा स्पिड हामीले कन्ज्युम गर्दैछौँ अरे। गाडी तपाईँको कुदाएको बेलामा जब रेस्टमा हुन्छ त्यतिखेर स्टप गरिदिनु, इन्जिन अफ गरिदिनु, त्यो प्रकारले माइक्रो कन्ट्रिब्युसन गर्नु सक्छ सबैजनाले। So environmental problems like pollution and resource depletion do not stay within the borders, so all countries and people are connected. के तपाईँको इन्डियामा मात्रै तपाईँको पल्युसन भइबस्छ? पल्युसन भयो भने के इन्डियाको मान्छेलाई मात्रै एफेक्ट हुन्छ? नो, पल्युसनले कहिले पनि बोर्डर्स हेर्दैन, बोर्डर एउटा कन्ट्रीभित्र मात्रै बस्दैन। सो सारा देशको लिडर्स अनि सिटिजन्सहरूले कोलाबोरेटिभ एफर्ट देखाउनुपर्छ, सबैजनाले मिलेर पल्युसनलाई हराउनु खोज्नुपर्छ अनि रिसोर्सेसलाई कन्जर्भ गर्न सिक्नुपर्छ। Clear? Okay, so this is the end of this chapter. Hope तपाईँहरूले धेरै कुरा सिक्नु भएको छ च्याप्टरबाट। सो अझै पनि अरू तपाईँको रिमेनिङ चार पाँचवटा च्याप्टर छ एसएसटीको, राइट? त्यहाँदेखि हाम्रो यो सेसन पनि डल्लै सक्छ। सो त्यहाँदेखि उता म तपाईँहरूलाई पिवाइक्युज, एसपिक्युजहरू, राइट, क्वेसनहरूको लागि कुन प्रकारले हेर्नुपर्ने, कुन प्रकारले एनालाइज गर्नुपर्ने, एन्सर कुन प्रकारले लेख्नुपर्ने, कति मार्क्सको एन्सर कति टाइमभित्र लेखिसक्नुपर्ने, 3 आवर्सको प्रपर एउटा गाइड म लिएर आउँछु तपाईँहरूकोमा। यही प्रकारले सपोर्ट गरिराख्नुहोस्, सेयर गर्नुहोस्। All the best for exam.